रमेश, मुना यतै भाग्दै आएको थिए, त्यसलाई आज भेट्यो भने छोड्नुहुन्न, त्यसको खुट्टा भाट्नुपर्छ। पानी लिन गएको कवितालाई पिट्दै रहेछ, हामी नपुगेको भए त्यसले मार्थे।
ए, मुनालाई तपाईँहरूले पो लखेट्नु भएको? मुना त कुद्दै यता गएकी छे।
ए यता पो, जाउँ जाउँ।
धन्यवाद दाइ, मलाई बचाइदिनु भयो। यी पापी गाउँलेहरूले मलाई भेटेका भए आज मार्ने रहेछन्। ढुङ्गा मुढा गरेर लखेटे। पानी लिन गएकी मान्छेलाई झन्डै मारेनन्।
तिमी जोगाउन लायक मान्छे त होइनौ, तर पनि मानवताको नाताले गर्दा मैले गाउँलेलाई झुटो बोल्नु पर्यो। यी गाउँलेले भेटेको भए आज तिमीलाई मार्थे।
त्यही त दाइ, हो नि, मार्ने पो रहेछन्। लौ न दाइ, मलाई यिनीहरूबाट बचाएर घरसम्म पुर्याइदिनु पर्यो।
मैले बचाउने काम बचाइदिएको छु, घरसम्म पुर्याउन जाँदिनँ मुना। तिम्रो व्यवहार हेर्दा त यहीँ कुट्न लगाउनु पर्ने हो। राम र कमलामाथि नराम्रो व्यवहार गर्दा कस्तो हुने रहेछ, अलिअलि महसुस भयो होला नि। अब त बुद्धि आयो कि? अब पनि राम र कमलामाथि नराम्रो व्यवहार गर्यो भने तिमी यो गाउँमा बस्ने सपना मात्र हुन्छ। विचार गर, माइत गएकी थियौ, उतै ठिक थियो, किन गाउँलेको हातबाट मर्नलाई फर्केर आएकी?
लु भयो, यस्ता दाग नलडाए हुन्छ। यी समाज मुना र दुर्गा आमाको अगाडि केही पनि आइनन्। हामी आमा छोरीले चाह्यो भने घर घरमा लास बनाउन सक्छौँ। मुना र दुर्गा आमाको शक्ति यहाँका मान्छेलाई थाहा नै छैन। तपाईँ पनि विचार गर्नुहोस्, गाउँलेको पछि लागेर हिँड्दा नराम्रो होला। यस्तै गरे भने यो सिङ्गो गाउँलाई नै आगो लगाइदिन्छु।
ए, अब त झुत्रीका आमा छोरी मिलेर हाम्रो गाउँमा आगो लगाउने, तेरा आमा छोरीले हाम्रो गाउँलाई खेलाउन सोचेका, यसलाई त बचाउनु नै गलत भयो। एकछिन पख है त। तँ अपराधी अबदेखि मेरो आँगनमा पाइलो मात्र टेकिस् भने तेरो छेपारीको मासु झार्छु।
तपाईँले मुना भाउजूलाई बिहे गर्नु नै गलत भएछ दाइ। यो कुरा तपाईँले बिहे गर्नुभन्दा पहिले विचार पुर्याउनु पर्थ्यो। कमला भाउजू बिरामी भएको बेला तपाईँको बिहे गर्ने निर्णय नै गलत थियो।
मुनासँग बिहे गर्ने निर्णय रामको थिएन नानी। मेरो दबाबमा रामले बिहे गर्नुभएको हो। यसमा रामको केही दोष छैन। यो सब मैले गर्दा भएको हो।
अब जे नहुनु थियो भइसक्यो।
अब यसले गर्दा उसले गर्दा भनेर पछुताएर केही काम छैन। बरु अबको दिनमा मुनालाई कसरी नियन्त्रण गर्ने, मुना कोबाट परिचालित भएको छ त्यतातिर विचार गर्नुपर्छ।
त्यो मुना भाउजू भागेर घरमै आएकी हुनुपर्छ। कमला भाउजू, मुना भाउजू कहाँ लुकेकी छे? निकाल्नुहोस्, आज त्यसलाई नमारी छोड्दैनौ।
किन र नानी? मुनाले के गरिन् र त्यस्तो? पानी लिन धारामा गएकी थिइन्, फेरि उपद्रो गरिन् कि क्या हो?
उपद्रो मात्रै गरेको भए त भइहाल्थ्यो नि।
त्यसले कवितालाई पानी लिएर आउँदै गर्दा बाटोमा लडाएर कुट्दै रहेछ। धन्न म पनि पानी लिन जाँदै थिएँ र देखेँ, नत्र मार्ने रहेछ। त्यो कहाँ छ निकाल्नुहोस्, आज हामी त्यसलाई छोड्दैनौँ।
मुना भाउजू त घरमा आइपुग्नु भएकै छैन। हाम्री मुना भाउजूलाई पनि के भएको होला? किन नचाहिने काम मात्रै गर्नु परेको होला?
किन हुनु नि, त्यसलाई काल आएको हो। अरूको पेट बोकेर घरमा बसेकी छ, गाउँलेलाई खुकुरी देखाएर लहटी। रामको टाउको फुटाई कमलामाथि हातपात गरी तिहारको भाइटिका फुटाई त्यत्रो गर्दा पनि त्यसलाई यो घरमा किन राखे?
अहिले मुनालाई यो घरमा बस्न दिनु मेरो बाध्यता हो काका। यो सब तपाईँहरूले बुझ्नुपर्छ। यो घर मुनाको आमाको पैसाले किनेको घर हो। त्यसैको आडमा मुनाले यो सब गरेकी। मलाई केही समय दिनुहोस्, म 1-2 महिनाभित्रमा सबै समस्याको समाधान गर्छु। अबको 1-2 महिनापछि म खुद आफै मुनालाई यो घर र मेरो जिन्दगीबाट पन्छाइदिन्छु। तपाईँहरू जानुहोस्, त्यसलाई कतै बाटामा भेट्नुभयो भने तपाईँहरू केही पनि नगर्नुहोस्, जे गर्नुपर्छ म आफै गरौँ, जानुहोस्।
जहिले म मिलाउँछु म मिलाउँछु, म त मेरो रिसै परेको थिएन। बाटोमा भेटेको भए त्यहीँ पुग्लेको पार्थेँ मैले।
अब म माइत गएर बस्छु। मलाई गाउँलेले जहाँ भेट्यो त्यही मार्छन्। मेरो लागि यहाँ बस्नु खतरा छ। सबै गाउँले राम र कमलाको भक्त रहेछन्। आज लुक्न भ्याएर बचे, नत्र मेरो ज्यान जान्थ्यो।
तिमी चिन्ता नगर न प्यारी बुहारी, यी गाउँले सबै रामे र कमलाको भक्त भएर के भयो त? हामी दुई दिदीबहिनी तिम्रा भक्त छौँ त। अब यी सबै गाउँलेलाई पैसा खुवाएर आफ्नो बनाउनु पर्छ।
त्यति सजिलो छैन। यी गाउँले तपाईँहरू दुईजना जस्तो सजिलै पैसामा बिक्दैनन्। अब हाम्रो योजना चौपट हुने भयो। के गर्ने?
के गर्नु नि, नडराई यी सबैसँग लड्ने। एक दुईजनाको खुट्टा भाँचेपछि सबैजना चुप लागेर बस्छन्। तिम्रो साथमा हामी छौँ, डराउनु पर्दैन।
नडराएर भयो त, एक्लै दुक्लै पारेर बाटो छेकेर कुट्ने रहेछन्। अब हामीले गाउँलेसँग सक्दैनौँ। मलाई अरू कुरा केही थाहा छैन। तपाईँहरू दुईजनाले आमा र मबाट पैसा खानुभएको छ। जसरी हुन्छ तत्काल रामेलाई डिभोर्स गराउनुहोस्।
तिमी नआत्त न बुहारी, त्यो रामेले भनेको मानेन भने हामी दुई दिदीबहिनी भएर त्यसलाई कसरी तहलाउन पर्छ जानेका छौँ। तिमी ढुक्क भएर बस। अबको केही दिनमा रामेले तिमीलाई डिभोर्स दिन्छ। हामी त्यसलाई डिभोर्स दिन बाध्य बनाउँछौँ।
अब डिभोर्स गराउन त्यति सजिलो छैन। तपाईँहरूले भनेको मानेर राम र कमलालाई पेल्नपट्टि लाग्दा आज आफ्नै ज्यान जोखिममा पर्यो। यस्तै हो भने 2-4 दिनमा डिभोर्स होइन, मेरो चाहिँ ज्यान जान्छ।
अब यसो गरौँ, गाउँलेबाट बचाउने जिम्मा हामी दुई दिदीबहिनीको भयो। तिमी घरमै बसेर राम र कमलामाथि ज्यादती बढाउँदै जानु। त्यसपछि डिभोर्स नदिएर सुख, सके पेलेर लिने, नसके आक्रमण गर्ने। ल हिँड जाउँ, यो गाउँमा अब मुनालाई कसैले छुन सक्दैन।
लागेको छ, एक गिलास पानी ल्याइदे। कान सुन्दिनस् कि क्या हो? मैले तँलाई नि भनेकी हुँ, यो घर मेरी आमाले दिएको पैसाले किनेको, यो घरमा मेरो हक लाग्छ। आजबाट त मेरो घरको नोकर्नी होस्, म मालिकनी हुँ। मालिकनीले भनेको नोकर्नीले मान्नुपर्छ। जा भित्र गएर पानी ले। कोहीको टाउको फुटाउने चाहिँ त, अनि सजाय भोग्ने चाहिँ म। म माइती गएको बेलामा सबै गाउँलेलाई उचालेर राखेकी रहेछस्, मलाई झन्डै मारेनन्। सम्झा तेरो गाउँलेलाई, अब मलाई फर्केर हेरे भने पनि तेरो ज्यान जान्छ।
आफै उपद्रो गर्ने अनि मलाई किन दोष लाउँछौ मुना? तिमीलाई दिदीमाथि हात उठाउन लाज लाग्दैन?
को दिदी, के को लाज?
छोड मुना, छोड
म माइती गएको बेलामा गाउँलेलाई उचालेर राखिदिएछ, तेरो गाउँलेले मलाई झन्डै मारेनन्। यस्तै नै गाउँलेलाई उचालेर राखिस् भने नि तेरो पनि ज्यान जाला।
थुक्क पापिनी, आफ्नै दिदीमाथि हात उठाउँछिस्? तँलाई यही दिन देख्नलाई कमला भाउजूले तँसँग रामदाईको बिहे गराइदिनु भएको थियो।
सम्झा तेरी भाउजूलाई, नत्र एक दुई दिनमा यो मेरो हातबाट मर्छे।
लु मार त, हेर्छु म पनि। अब त म आएकी छु, मेरी भाउजूलाई छोइस मात्र भने तेरो हात खुट्टा सबै भाँचिदिन्छु। भाउजूलाई सोझी देखेर हेपेकी होलिस्, म भाउजू जस्तो चुप लाग्दिनँ। राम दाईकी बहिनी हुँ, विचार गर, नत्र तँ चाहिँ मेरो हातबाट मरिस्।
ए मलाई मार्ने, मेरो घरमा बतुवा लाग्न आएर मलाई नै मार्ने धम्की दिन्छस्? तँलाई त म छोड्दिनँ आज।
मुना, मुना, मुना नानीलाई छोडिदेऊ।
तिमीहरू
मुना, मुना,
के को नानी? छोड मेरो भाउजूले ढुल्छस्।
मुना नानीलाई छोडिदेऊ।
काली बाबाको तेरो भाउजू,
मुना, मुना,
तेरो भाउजू,
मुना, मुना नानीलाई छोडिदेऊ। मुना, के गरेकी? मुना छोड न नानी, मुना छोड, मुना छोड भनेको नानी, मुना, मुना छोडिदेऊ न नानीलाई, नानी मुना छोडिदेऊ न।
छोड्दिनँ। आइया,
उठ्नु नानी।
गुहार गुहार, मलाई ससुराले हातपात गर्यो, ल्याउन ए गाउँले हो, मलाई आएर बचाउनु पर्यो, मलाई न्याय दिनु पर्यो, गुहार गुहार।
करा, जति कराउन सक्छस् करा, अझ ठुलो स्वरले करा। त्यतिले पुगेन भने माइक ल्याइदिउँला। तैँले जति कराए पनि अब तँलाई गाउँलेले बचाउन आउँदैनन्। तेरो यो घरमा दादागिरी चल्दैन। यदि यो घरमा बस्न मन भए चुप्प लाएर बस, नत्र आफ्नै माइत गए हुन्छ।
ओ खुब मेरो घरमा बसेर मलाई धम्की दिने काइना भएको ससुरा, यस्ता ससुरा पनि हुन्छन्, बुहारीलाई हातपात गर्दो रहेछन्। मेरो घरमा बसेर मलाई धम्की दिउने होइन तिमीहरूले, तिमीहरूलाई त मैले जानेकी छु।
जा
पक्कन भोलि नै गाउँ समाजलाई राखेर तिमीहरूलाई यो घरबाट निकाल्नु छ भने मेरो नाम पनि उना होइन।
जा, के लक्षण पाउन सक्छस् लगायत।
सामान बाँडफाँड काम सकियो। अब एउटा भाग मुनाले रोज्ने, अर्को कमलाले रोज्ने।
मुना, तिमी ओल्लो सामान रोज है।
मैले यो ओलो सामान नै रोज्ने भए।
ठिकै छ, हामी पल्लो नै लिन्छौँ।
ल अब जग्गा जमिन भाग लगाऊँ। तल बेसीको ठुलो खेत मुनालाई, पाखा खेत कमलालाई, अनि तलको ठुलो पाटोबारी चाहिँ मुनालाई, पर खोल्साको बारी चाहिँ कमलालाई। भोलि नै म सिमाना छुट्याइदिन्छु। अब कुरा रह्यो घरको। हामीसँग एउटा मात्र घर छ। यो घर मुनाको आमाको पैसाले किनेको घर हो, त्यसैले यो घरमा मुना बस्छिन्। अब यो घर छोडेर कमला जान्छ। एकछिन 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 एकछिन, सबैजना चुप लाग्नुहोस्। यहाँ तपाईँहरूले भनेर केही हुनेवाला छैन। कानुनी रूपमै यो घरमा मुनाको अधिकार लाग्छ। तपाईँहरू चुप्प लागेर बस्नुहोस्।
के कुरा गरेको भाइ, तिम्रो दिमाग ठिक छैन कि क्या? यो कुरा हाम्रो लागि कुनै पनि हालतमा मान्य हुँदैन र यो घर पनि दुई भाग लगाउनुपर्छ, नत्र बिचारी कमला कहाँ गएर बस्छ?
त्यसको चिन्ता मान्नु पर्दैन। मैले कमलाको लागि बासको व्यवस्था गरिसकेको छु। ऊ त्यहाँ हेर्नुहोस् त। हो, आजबाट कमला त्यही झुपडीमा बस्छ।
अनि राम, तँ चाहिँ कोसित बस्छस्, कमलासँग कि मुनासँग?
म कमलासँग नभएर मुनासँग बस्छु। म कमलासँग जिन्दगी कटाउन सक्दिनँ, त्यसैले मैले मुनालाई रोजेँ। मेरो लागि कमलाभन्दा मुना नै ठिक छ।
अरे रामे, त बाउलाई सिक्या ठिक्क तेरा बुद्धि, अरे तेरो दिमाग त ठिक छ। के बोलेको? जसले तँलाई घृणा गर्छे उसैसँग बस्छस्।
यो मेरो स्वतन्त्रताभित्रको कुरा हो बुबा, तपाईँ नबोल्नुहोस्, चुप्प लगाएर बस्नुहोस्। म मुनासँगै बस्छु। राम कमलासँग नबसेर किन मुनासँग बस्यो भन्ने सबैजनालाई परेको होला। त्यो पनि म प्रष्टसँग तपाईँहरूको अगाडि खुलाइदिन्छु। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। आजभन्दा 15 दिन पहिला मेरो टाउकोमा हान्ने मुना नभएर कमला थिए।
किन झुटो बोल्नुहुन्छ हौ रामदाई? कमला भाउजूले त्यो दिन तपाईँलाई जानेर हानेको थिएन, त्यो दिन यस्तो भएको थियो।
यस्तो भएको थियो। तपाईँको टाउको फुट्नुमा कमला भाउजूको कुनै पनि दोष छैन, मात्रै कमला भाउजूले हानेको चिरपटले लागेको हो।
जे भए पनि कमलाले मलाई ज्यान मार्ने उद्देश्यले आक्रमण गरेकी हो। कमला बाहिरबाट देख्दा सोझी देखिए पनि भित्रभित्र मुनाभन्दा कयौँ गुणा घातक छे, त्यो मैले भोगेको छु। त्यसैले कमलाभन्दा मेरो लागि मुना प्यारी छे। म मुनासँगै बस्छु। अब यो घरमा श्रुति, सिर्जना, बा, मुना र म बस्छौँ।
त्यही त, राम्रीको पछि लाग्दा पछि दुःख पाउनु होला, विचार गर्नुहोस्। मुनाको अनुहार मात्रै राम्रो हो, बेहोरा कुकुरको जति पनि छैन। त्यसको मनमा दया माया भन्ने चिजै छैन। कुन दिन तपाईँलाई पनि त्यो घरबाट निकाल्छे अनि रुँदै रुँदै कमला भाउजू भएको ठाउँमा जाने दिन आउला।
मुनाले त्यस्तो गर्नै सक्दैन। मुना मेरो लागि प्यारी छे। मुनाले मलाई कम्ता माया गर्छे, त्यो त मलाई मात्र थाहा छ। मुनाको अगाडि कमलालाई दाँच्नै मिल्दैन।
ठिक ठिक ठिक, कहाँ दाज्न मिल्छ त? कमला भाउजू इमान्दारी सोझी घर गरी खाने खालकी हुनुहुन्छ। मुना घरमा श्रीमान हुँदाहुँदै अर्काको पेट बोकेर बस्ने खालकी छे। अनि दाज्न त मिल्दै मिल्दैन नि। जाउँ रमिला, हिँड, यी दाइसँग कुरा गर्नु नि बेकार छ।
के हो त बुहारी, छोरो गाउँकै बुद्धिमानी जन्मियो भनेर छाती फुलाउँदै हिँड्थे, आज त्यो पनि छोरी जस्तै गलत नियतको भएर निस्क्यो। छोरो यस्तो होला भन्ने मैले कल्पनासम्म गरेको थिइनँ।
मैले के बिगारेकी थिएँ र बुवा? रामले मलाई यति ठुलो सजाय दिँदै हुनुहुन्छ। म राम बिना एक्लो हुन्छु, कसरी यत्रो जिन्दगी बिताउनु? राम बिना कमलाको के अर्थ रहन्छ र, होइन त बुवा?
नरुनुहोस् न भाउजू, बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। दाइलाई हामी मिलेर परिवर्तन गर्नुपर्छ। राम दाइ गलत मान्छे होइन। राम दाइ पनि तपाईँ बिना बाँच्न सक्नुहुन्न। सायद यति बेला दाइ अप्ठ्यारोमा परेर त्यस्तो निर्णय गरेको हुनुपर्छ। हामीले बुझ्नुपर्छ भाउजू।
खै के बुझ्नु र नानी, हिजोसम्म राम शरीर हो भने कमला सास हो, कमला बिना राम बाँच्दैन भन्ने मान्छेले एकाएक यस्तो निर्णय गर्नुभयो। सायद म मुना भन्दा नराम्री भएर होला रामको मन बिस्तारै मुनातिर मोडिएको।
त्यस्तै लाग्छ बुहारी, अब त्यसको मन तिमीपट्टि फर्केला जस्तो लाग्दैन। मुनाले एक कोराइसके, कुलङ्गारै भएर निस्क्यो। मुना बिना बाँच्न सक्दिनँ, कमला केही होइन भन्छ। तिमीले त्यत्रो सङ्घर्ष गरेर घरलाई स्वर्ग बनायौ, मुनालाई रामसँग बिहे गराइदिने तिम्रो निर्णय आज तिम्रै लागि घातक साबित हुँदैछ।
दुःख पाएकी छे, समाजको अपहेलना सहेकी छे, अनेक ठक्कर खाएर परिपक्व भएकी भन्ने सोचाइ आयो। त्यसैले मुनालाई नै बिहे गर्न लगाए। मुनालाई बिहे गराउँदा यस्तो दिन आउला भनेर मैले सोचेकी पनि थिइनँ। यही दिन देख्नलाई बाँचेकी रहेछु। राम मेरो साथमा नभएपछि म बाँचेर के काम र बुवा?
आ हुन्दिनुहोस् भाउजू, दाइ साँच्चै नै परिवर्तन हुनुभएको रहेछ भने पनि के नै लाग्छ र? राम दाइ तपाईँ बिना बाँच्न सक्नुहुन्छ भने तपाईँ पनि दाइ बिना बाँचेर देखाउनुपर्छ। श्रीमानले छाडेका हरेक नारीहरू मरेका छन् र बाँचेर देखाएका छन् त। तपाईँ पनि बाँचेर देखाउनुपर्छ, तिनीहरूको अगाडि प्रगति गरेर देखाउनुपर्छ।
बुवा, तपाईँ त्यो अलक्षिणीकोमा किन जानुभएको? त्यहाँ जानेलाई यो घरमा बास मिल्दैन भन्ने थाहा होला नि। छोराले के भन्नुभएको थियो याद होला नि? अब त्यता जाने हो भने त्यही बस्दा हुन्छ। म तपाईँको सामान पनि निकालेर त्यही ल्याइदिउँला। यो घरमा बस्न मन छ भने खुरुक्क आउनुहोस्, नत्र तपाईँको यो घरमा भएको सामान निकालेर फालिदिनु नपरोस्।
म गएँ है बुहारी, आफ्नो ख्याल गर।
मुना, अचम्मै भयो त, रामे एक्कासी परिवर्तन भयो। 5 वर्षसँगै बसेर त्यस्तो माया गर्ने श्रीमतीलाई छोडेर अर्काको पेट बोकेकी श्रीमतीलाई साथ दियो। मैले त केही पनि बुझ्न सकिनँ। हामीलाई दशा लाग्या हो कि त्यो रामेलाई दशा लाग्या हो?
म पनि रामेको निर्णय देखेर छक्क परेकी छु दिदी। कमलाको तुलनामा मैले गरेको माया 5% पनि होइन। किन कमलालाई घरबाट निकालेर रामे मसँग बस्न चाह्यो?
त्यो तिम्रो मायामा लिप्त भयो। मलाई त लाग्छ तिमीले गाली गर्दा पनि त्यसले माया देख्छ। त्यसले तिमीलाई छोड्दैन। अब कसरी पो डिभोर्स गराउने होला?
त्यही त दिदी, मलाई पनि यही कुराको डर लागेको छ। मेरो पछि लागेको छ, अब त्यसलाई कसरी डिभोर्स गराउने होला? मलाई जसरी भए पनि रामेबाट मुक्ति पाउनु छ, त्योसँग बस्नु नै छैन। जोसँग बस्नै मन छैन त्यही टाँसो लागेर अप्ठ्यारो पर्यो।
डिभोर्स त जसरी पनि गर्नुपर्छ, नत्र बर्बाद हुन्छ। अब यसो गरौँ, त्यसलाई दबाब दिएर डिभोर्स गराउन सकिन्न, त्यसलाई तिमीले मायामा फसाउनुपर्छ। अझै नजिक भएर त्यसको मन र दिमागमा बस्नुपर्छ। त्यसपछि ठुलो घात गर्नुपर्छ। घात गरेपछि त्यसले आवेगमा आएर डिभोर्स दिन सक्छ। त्यसको लागि तिमीले कमलालाई अझै पेल्नुपर्छ।
पेल्न त हुन्थ्यो। सुशीला र बा अहिले मेरो लागि बाटोको काँडा बनेका छन्। कमलालाई केही भन्यो भने पहिले दुईजना उफ्रिन सुरु गर्छन्।
ती उफ्रिएर केही हुँदैन, रामे उफ्रिनु भएन। रामेलाई आफ्नो पक्कडमा पारेर ज्यादती गर्नु, देख्यो कि झगडा गर्न सुरु गर्नु, मौका मिल्दा हातपात पनि गर्नु। त्यसपछि बाँकी खेल हामी दुईवटी मिलेर खेल्छौँ। अब यसो गर, आज रामेलाई कमलासँग डिभोर्स माग्नु भन्नु, नत्र म तँसँग बस्न सक्दिनँ भनेर घुर्क्याउनु। त्यसले के भन्दो रहेछ?
हुन्छ दिदी, म त्यही गर्छु। मलाई जति सक्दो छिटो यो गाउँ छोड्नु छ।
ल, तिमी रामेलाई पट्याउनतिर लाग, हामी गाउँलेलाई पट्याउनतिर लाग्छौँ। जाउँ हिँड। ल मुना, अब यो एक गिलास दुध लगेर रामेलाई खुवाउनु। यो दुध खुवाएको नाटक गरेर नजिक हुनु। कतै यही एक गिलास दुधको प्रभावले गर्दाखेरि रामेले फ्याट्ट डिभोर्स कागजमा हस्ताक्षर गरिदिई पो हाल्छ कि? त्यति गरिदियो भने त हाम्रो काम पार लाग्यो त।
काम गर्छ दिदी, काम गर्छ। यो एक गिलास दुधले कि त मुनाको डिभोर्स गराउँछ कि त कमलाको डिभोर्स प्रक्रिया अगाडि बढ्छ। ढुक्क हो। मान्छेको आँखामा छारो हाल्नलाई हाम्री मुना अरूभन्दा माहिर छे। रामेलाई गाली गर्दा त पट्याउन सक्ने हाम्री बुहारीले माया गरेको नाटक गरेपछि काम नगर्ने त कुरै छैन नि।
त्यही त, त्यसै पनि त्यो रामे मेरो पछि लागेको छ। अब लगेर एक गिलास दुध खुवाएर माया गरेको नाटक गर्छु। सके भने डिभोर्स गराउनतिर लाग्छु, सकिन भने कमलालाई डिभोर्स गर भनेर दबाब दिन्छु। त्यसपछि के गर्दो रहेछ हेरौँला। बुढो, ए बुढो, उठ्नुहोस्। मैले तपाईँको लागि एक गिलास दुध लिएर आएकी छु, खाएर सुत्नुहोस्।
के हो मुना, कहिल्यै दुध बोकेर नआउने मान्छे एक्कासी दुध बोकेर आएकी छौ त? के मैले जस्तै तिमीले पनि मलाई माया गर्न लाग्यौ?
हो नि बुढो, मलाई पनि तपाईँको फेरि माया लाग्न लाग्यो। कमलालाई छोडेर मलाई रोज्नुभयो, कम्ता खुसी लागेको छ। मेरो लागि योभन्दा ठुलो खुसी के नै हुन सक्छ र? तर के गर्नु, मेरो पेटमा अर्कैको बच्चा छ, एक दिन छुट्नु परिहाल्छ। बरु बेलैमा छुट्न पाए सजिलो हुन्थ्यो, पछि धेरै माया भएपछि छुट्न गाह्रो पर्छ।
मैले चाहेकै त्यही हो, मुनाले रामलाई धेरै माया गरोस् अनि छुट्न पनि नसकोस्। त्यसपछि बाँकी जिन्दगी मुना र राम हाँसी खुसीका साथ बिताउन पाउन्। मेरो अन्तिम सास तिम्रै काखमा जाओस्, मेरो इच्छा नै त्यही हो।
त्यो त पुरा नहोला बुढो। मेरो पेटमा अरूकै बच्चा छ, त्यो तपाईँले स्वीकार्नुहुन्न, समाजले पनि स्वीकार्दैन।
म स्वीकार्छु अनि समाजले पनि स्वीकार्छ। तिमी ढुक्क हुनु, मात्र तिमीले मेरो पेटमा भएको बच्चा रामको हो भनेर भन्नु पर्यो। त्यसपछि बाँकी कुरा सबै म मिलाउला, तिमी चिन्ता नगर।
अनि कमला छे त, कमलालाई के गर्नुहुन्छ? साँच्चै मेरो पेटमा भएको बच्चालाई स्वीकार्ने हो र मसँगै बस्ने हो भने तपाईँले कमलासँग डिभोर्स गर्नुपर्छ। के तपाईँ कमलासँग डिभोर्स गर्न तयार हुनुहुन्छ त?
किन नहुनु, मैले खोजेकै यही हो। कमलालाई जिन्दगीबाट हटाएर रामको जिन्दगीमा मुनालाई मात्र राख्न पर्छ भन्ने सोचाइ मेरो पहिलादेखि नै थियो।
उसो भए भोलि नै गएर कमलासँग डिभोर्स माग्नुहोस्।
तिमी ढुक्क हुनु, अबको 3-4 दिनमा कमला रुँदै रुँदै एउटा हातमा डिभोर्स कागज बोकेर मलाई डिभोर्स दिनु पर्यो भनेर आउँछ। त्यसपछि म त्यसले ल्याएको कागजमा हस्ताक्षर गरेर पठाइदिन्छु। यति भएपछि पुगेन त? हो, अब यही खुसियालीमा तिमी यो दुध खाएर आनन्दले सुत, म चाहिँ बासँग साथी पल्लो कोठामा सुत्न जान्छु।
बुवा, बुवा, एकछिन बाहिर आउनुहोस् त। घरमा पिठो सकिएछ मुना, गाउँमा पिठो माग्न जाँदा इज्जत जान्छ कि भनेर अलिकति पिठो माग्न आएकी थिएँ। ठिकै छ त। म अरू कुरामा कडा भए पनि मान्छे भोकै बसेको देख्न सक्दिनँ। मेरो कमजोरी भनेको यही हो, शत्रु भोको बस्दा समेत मेरो मन मान्दैन। खै डालो दिनुहोस् त, म अलिकति होइन एक डालो पिठो ल्याइदिन्छु। धन्यवाद मुना। लिनुहोस् दिदी, लिएर जानुहोस्।
जिउँदो फर्किनस् तँलाई त। मुना छोड न, मुना छोड न, मुना छोड न, मुना छोड न, छोड।
मुना, बाले तिम्रो टाउको फुटाउनु भयो, यसमा बाकै गल्ती देखिन्छ। अब तिम्रो माग के हो त?
मेरी आमाको पैसाले किनेको घरमा बसेपछि मेरो नियम सबैले मान्नुपर्छ। मेरो घरमा बसेर मेरै टाउको फुटाउनेलाई मेरो घरमा बस्ने अधिकार छैन।
अधिकार छ छैन भन्ने कुरा त बिस्तारै थाहा हुन्छ। यो घर तेरी आमाको पैसाले मात्र किनेको घर होइन। यो घरमा मेरो छोराको समेत परिश्रम परेको छ। त्यही पनि कमलालाई मार्न खोज्या हुनाले मैले तँलाई चिरपटले हाने हो। कमलालाई हातपात गरेको म टुलु टुलु हेरेर भन्न सक्दिनँ।
हो, त्यही गल्ती भयो बुवा तपाईँको। कमलालाई हात उठाउँदा तपाईँ बिचमा आउनु नै तपाईँको गल्ती भयो। तपाईँको लागि कमला चाहिँ प्यारी, मुना चाहिँ नराम्री भयो होइन? जसको सम्पत्तिमा मोज गर्दै हुनुहुन्छ त्यसैमाथि हात उठाएर हुन्छ त?
त धेरै जान्ने भएर नबोल। अब हुँदा हुँदा आफूलाई जन्म दिने बाउको विरुद्धमा लाएर यो राक्षसीको पक्षमा बोल्नलाई तँलाई लाज लाग्दैन?
लाज त तपाईँलाई लाग्न पर्ने हो बुबा। जसको घरमा बस्नु भएको छ उसको टाउको फुटाउँदा, जसको खाएर बस्नु भएको छ उसैलाई आक्रमण गर्ने हो त?
मलाई अरू कुरा केही थाहा छैन। मेरो टाउको फुटाउनेलाई यो घरमा बास मिल्दैन। कहाँ लगेर राख्ने हो राखे हुन्छ, नत्र म चुप लागेर बस्दिनँ।
अब झगडा नगरौँ, यो कुरालाई यहीँ छोडौँ। जे नहुनु भइसक्यो। यो उमेरको बुवालाई घरबाट निकाल्ने कुरा नगरौँ।
त्यही त, लाज मर्दो। यो बेला बुबालाई घरबाट निकाल्यो भने समाज आएर घर घेर्छ। हामी कसैलाई बाँकी राख्दैनन्, मार्छन्।
आ मारेको मारे हो, यो मेरी आमाको सम्पत्ति हो। यहाँ मैले जे भन्यो त्यही हुन्छ। कसलाई राख्ने कसलाई निकाल्ने त्यो मेरो अधिकारको कुरा हो। समाजले बिचमा बोलेर हुन्छ?
त्यही त, यहाँ मुना बाहेक अरू कसैको अधिकारै छैन। मुनाले जे भन्यो त्यही हुन्छ। मुना, तिम्रो निर्णय बालाई घरबाट निकाल्ने नै होइन त?
हो, अब बुवालाई यो घरमा बस्ने अधिकार छैन, अहिले तत्काल निकाल्नुपर्छ।
अब यो पोको बोकेर ऊ त्यो कमलाको छाप्रोमा गएर बस्ने। जसले मेरी प्यारी श्रीमती मुनामाथि हात हाल्छ त्यसको बसाइ त्यही छाप्रोमा हुन्छ। तपाईँको लागि त्यही छाप्रो ठिक छ, जानुस्।
ए भाइ, त किन बौलाको? बुवा बिरामी मान्छे कसरी त्यो छाप्रोमा बस्नुहुन्छ? बुवाको बिजोक हुन्छ। बुवालाई घरबाट ननिकाल। त्यो छाप्रोमा गएर बस्यो भने 2-4 दिनमा बुवाको सास जान्छ।
गए जाओस्, सबैजना मर्नको लागि नै जन्मेका हौँ क्या र? ढिलो चाँडो न हो, केही फरक पर्दैन। त्यही पनि 84 कटेको मान्छे घाँडो भएर बाँच्नु पनि राम्रो होइन।
तँलाई मैले जन्माएको यही दिन देख्ला रहेछ है छोरा। यो राक्षसीको कुरा सुनेर आफूलाई जन्म दिने बाउलाई घरबाट निकालिस् होइन? त पनि यही जस्तो निस्किस्, तँलाई पाप लाग्छ। पहिला देवी जस्ती श्रीमतीलाई घरबाट निकालिस्, अहिले आफ्नै बाउलाई निकालिस्। तँलाई कमलाको र मेरो आँसुले कहिले शान्ति मिल्दैन बाबै।
अब तपाईँलाई पनि यो घरबाट निकालेपछि यो मनलाई खुब शान्ति मिल्छ बा। छाप्रोतिर जानुस्। के गोहीले खाने बेलामा आँसु झारे जस्तो आँसु झारेर बस्नु भएको? गइहाल्नुहोस्, गइहाल्नुहोस् भने।
ए भाइ, तैँले यो के गरेको? बालाई घरबाट निकालेर तैँले राम्रो काम गरिनस्। जन्म दिने बाला कसैले यस्तो गर्छ भने तेरो मनमा अलिकति पनि दया माया छैन?
छैन मेरो मन, छैन। मनै नभएको मान्छेलाई के को दया, के को माया? मेरो मन पत्थर भइसक्यो। तिमीहरू दुईटी पनि धेरै बकबक गर्ने होइन, नत्र फेरि तिमीहरूलाई पनि त्यही छाप्रोमा पुर्याउनु पर्ला। विचार गर। मुना जाउँ हिँड, बिरामी मान्छे आराम गर्नु, त्यसरी बस्नु। ल हिँड।